हेलो साथीहरू, आज मैले तपाईहरुको माझमा एउटा मोजा बुन्ने तरिका लिएर आएको छु। अनि यो चाहिँ एकदमै सजिलो छ। अस्ति मैले एउटा मेरो सासु आमाको निम्ति बनाइदिएको थिएँ अनि त्यही नै धागो उब्रेको थियो। अनि मैले फेरि अर्को पनि मोजा बनाएँ अनि मैले त्यो विधिलाई चाहिँ यहाँ तपाईहरुको माझमा राखेको छु। यो चाहिँ एउटा काँटाले बुन्ने भएको कारणले गर्दाखेरि एकदमै सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ हैन। अनि हामीले चाहिँ यो काँटा अनुसार नै धागो प्रयोग गर्नुपर्दछ। अनि मोटो काँटा छ भने मोटो धागो, अनि पातलो काँटा छ भने त्यही अनुसारको नै झिनो हामीले धागो चलाउनु पर्दछ। अनि यसमा चाहिँ सबभन्दा पहिले 10 घर बनाउनु पर्छ है। यो हाफ डबल क्रोसेटको 10 घर टिप्नुपर्छ। अनि त्यस पछाडि 10 घर भइसकेको छ, यहाँ हेर्नुहोस्, 10वटा भइसकेको छ। अनि त्यस पछाडि टिपेर हामीले यसलाई जोड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि 5 5 गरिकन बढाउँदै लानुपर्छ। अब यसमा पहिले एउटा डबल क्रोसेट टिप्नुहोस् अनि त्यस पछाडि अर्को घरमा फेरि दुईटा डबल क्रोसेट टिप्नुहोस्। अनि यहाँनिर एउटा भयो, अब यसमा दुईटा टिप्नुहोस् अनि 1 2 है। अनि त्यसरी नै अब फेरि एउटा टिप्नुहोस् अनि अब फेरि दुईटा टिप्नुहोस्, 1 2। अनि यसरी नै हामीले 10वटा अघि घरहरू टिपेका थियौँ। अनि अब 5वटा घर हामीले बढाउनुपर्छ। अनि हामीसँग टोटल चाहिँ 15वटा रहनुपर्छ है। अनि त्यसरी हामीले 15वटा रहनुपर्छ। अनि त्यस पछाडि फेरि हामीले 2 स्टेप जति फेरि 5 गरिकन हामीले बढाउनुपर्छ। अनि अब यो अहिले
टोटल 15वटा हुनुपर्छ।
15वटा भएको छ। पहिला हामीले 10वटा घरहरू टिप्यौँ अनि अहिले 5वटा घर बढाएको छ। अब यहाँ टोटल यहाँनिर 15वटा छ। अब यस पछाडि एउटामा फेरि हाफ डबल क्रोसेट टिप्नुहोस् अनि अर्कोमा फेरि हाफ डबल क्रोसेट, अनि दुईटा हाफ डबल क्रोसेट टिपिसकेपछि एउटा घरमा अब यहाँ दुईटा टिप्नुहोस् एउटाबाट है, दुईटा घर टिप्नुहोस्। यहाँ फेरि एउटा भयो अनि अर्कोमा पनि एउटा नै हो। अनि अब दुईटा घर टिप्नुहोस्, 1 2 है। अनि फेरि 1 2। अब त्यसमा डबल डबल क्रोसेट टिप्नुहोस्, हाफ डबल क्रोसेट। फेरि यसमा एउटा हाफ डबल क्रोसेट, यहाँ फेरि एउटा हाफ डबल क्रोसेट। अनि अब यसमा चाहिँ फेरि तेस्रोमा चाहिँ डबल हाफ डबल क्रोसेट, यसमा फेरि एउटा, दुईटामा एउटा एउटा हाफ डबल क्रोसेट, अनि तेस्रोमा चाहिँ डबल हाफ डबल क्रोसेट टिप्नुपर्छ है। अनि यसरी हामीले 5वटा बढाएका छौँ। अहिले हामीसँग टोटल 20वटा 20 घरहरू छन् हुनुपर्छ। सुरुमा 10 अनि त्यस पछाडि 5ले 15 भयो, अनि त्यसपछि 5ले 20 भयो है। अब चाहिँ तिनवटा घरमा एउटा एउटा हाफ डबल क्रोसेट टिप्नुहोस् अनि चारमा चाहिँ फेरि दुईटा हाफ डबल क्रोसेट टिप्नुहोस्। अब तिनवटामा एउटा एउटा गरी हाफ डबल क्रोसेट मात्रै टिप्नुहोस्। अनि फेरि पनि अर्को चारमा चाहिँ फेरि अर्कोमा चाहिँ दुईटा टिप्नुहोस्। अनि यसरी गर्दाखेरि फेरि पनि 5वटा बढ्छ। अनि 5वटा बढ्दाखेरि हामीसँग टोटल 25वटा हुनुपर्छ है। अनि त्यस पछाडि यहाँ 25वटा नै सिधा बुन्दै जाने हो। हामीलाई जति लम्बाइ चाहिन्छ अनि हाम्रो खुट्टाको साइज अनुसार हामीले त्यसलाई बढाउन सक्छौँ। खुट्टा सानो छ भने सानो, ठुलो छ भने ठुलो हैन। अनि यो चाहिँ विशेष गरिकन 36, 37, 38 सम्मलाई पनि पुग्ने गर्छ यो मोजाले। अनि सानो बुन्न चाहनुहुन्छ भने धेरै नबढाउनुहोस् हैन, अनि अलिक ठुलोको लागि हो भने अलिक धेरै बढाउनुहोस्। यो चाहिँ बिचको भयो, मिडियम, अनि धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। अब हामीसँग लगभग 25वटा घरहरू छन् अनि यसलाई अब सिधा बुन्दै जानुपर्छ, अब बढाउनु हुँदैन है, अब सिधा बुन्दै जाने हो। अनि यसरी मैले तपाईहरुको माझमा एकदमै सजिलो मोजा बुन्ने तरिका लिएर आएको छु। तपाईहरुले घरमा बस्दाखेरि सजिलो अनि छिटो मोजा बुन्न चाहनुहुन्छ अनि आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीहरूको लागि अनि टाइम पासको लागि हैन, तपाई बुन्न चाहनुहुन्छ भने यो विधिलाई पछ्याउन सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो छ, मलाई चाहिँ सजिलो लागेको है। यो मलाई एउटा मात्र काँटाले बुन्नु मलाई सजिलो लाग्छ, छिटो हुन्छ नि त। अनि यो दुईटा काँटाले बुन्दाखेरि चाहिँ राम्रो त राम्रो बुट्टाहरू आउँछ मेहनत गर्दाखेरि, तर एकदमै ढिलो हुन्छ। मलाई चाहिँ अलिक ढिलो चाहिँ अलिक मलाई इरिटेसन नै लाग्छ। अनि अब यसमा मैले पनि एउटा सानो कोसिस आजभोलि गरिरहेको छु। यो नुका क्रोसेटबाट मेरो युट्युब छ। तपाईहरुलाई मनपर्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला। अनि तपाईहरुले मलाई सल्लाह सुझाव पनि दिनुहोला हैन। अनि हामी गृहिणीहरूको अब जो चाहिँ आफ्नो सासू ससुरा छोराछोरीहरूलाई स्याहार्दै हेर्दै घरमा बसिरहेछ भने अनि उसको लागि चाहिँ अनि समय प्राय रहन्छ हैन, खाली समय। अनि मसँग पनि त्यस्तै खाली समयहरू धेरै थियो पहिला पहिला। अनि टाइम पास गर्नको लागि म युट्युब हेर्थेँ, भिडियोहरू हेर्थेँ हैन, फेसबुक धेरै चलाउँथेँ। अनि मलाई एक दिन धेरै इरिटेसन लागेर आयो, एकदमै नमिठो इरिटेसन लागेर आयो। अनि अब के गर्ने कसो गर्ने, मलाई एकदमै छटपट भयो। अनि मैले पनि आँट गरेर एउटा युट्युब च्यानल खोलेको छु। अनि ह्यान्डमेडमा मलाई रहर छ, मलाई मनपर्छ ह्यान्डमेडका सामानहरू बनाउन। म पहिला सानोदेखि नै म प्राय ह्यान्डमेड कुराहरू म मन पराउँछु है। अनि यसै कारणले गर्दाखेरि मैले यसमा अहिले युट्युब च्यानल मैले खोलेको छु। अनि कहिलेकाहीँ मैले उनीका मोजाहरू कसरी बनाउने भन्ने तरिकाहरू विधिहरू मैले केही लगाइराखेको हुन्छु हैन। अनि यसो गर्दाखेरि चाहिँ मैले अहिले टाइम पासहरू गर्नको निम्ति मलाई सजिलो भएको छ। अहिले के ट्रेन्ड गरिरहेछ त भनेर मेरो दिमागहरू म त्यतातिर लगाउँछु कहिलेकाहीँ हैन। मलाई भिडियो एडिटिङ गर्नु त खासै आउँदैन, तपाईँहरूले देखिराख्नु भएको छ, काइन मास्टरदेखि नै म भिडियो एडिटिङ गर्छु। मलाई खासै आउँदैन आउनु चाहिँ हैन, त सिकिरहेको छु। अनि अहिले म भर्खर सिकी मात्रै राखेको छु, तर पनि तपाईँले मलाई सपोर्ट गरिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। अनि तपाईँहरूको पनि खाली टाइम छ, अनि खाली टाइममा फेसबुक हेरेर हैन, अनि युट्युबमा भिडियो हेरेर साथीहरूसँग भएको नभएको कुराहरू गफ गरेर डुलेर अनि बिताइराख्नु भएको छ भने अब छोड्नुहोस् त्यस्तो कुराहरू। कति गफ गर्ने, कति डुल्ने हैन, कति युट्युबमा भिडियोहरू हेर्ने, कति फेसबुक मात्रै चलाउने हैन। अहिले त फेसबुकबाट पनि तर इन्कमको लागि फेसबुक पनि अहिले स्रोत भइरहेछ। त्यतातिर त्यसलाई हेर्दा पनि हुन्छ। तर पनि अब काम नलाग्ने कुराहरू भन्दा पनि धेरै फाइदाका कुराहरूमा लाग्नको निम्ति म सल्लाह दिन्छु हैन। हामी गृहिणीहरू फुर्सदको समयमा धेरै नभएको कुराहरूमा समय बितायौँ भने चाहिँ हामीलाई हाम्रो दिमाग पनि एक प्रकारले त्यस्तै नै सेटअप हुँदै जान्छ। अनि परिवारमा एक प्रकारले कोलह हैन, अशान्ति, झगडाका कुराहरू सुरु हुन्छन्। अनि अहिले हामीले हेऱ्यौँ भने नेपालको सन्दर्भमा धेरै नै है, धेरै नै श्रीमानले श्रीमतीलाई छोड्ने, श्रीमतीले श्रीमानलाई छोड्ने, आमाले छोराछोरीहरूलाई छोडिरहेछ, बच्चा बच्चाहरूलाई हैन, बाउले पनि बच्चा अनि बुढी अनि भरलाई नहेरिराखेको अनि कुरीतिहरू अनि धेरै अहिले हत्या हिंसाका कुराहरू अनि बलात्कारका कुराहरू हैन हामी थाहा पाउँछौँ। अनि ती सब कुरा चाहिँ सोसियल मिडियाले नै चाहिँ दोस्याउनु पर्छ भन्ने चाहिँ छैन, तर सोसियल मिडियाले पनि कतिको हदसम्म ती कुराहरू अहिले गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ हैन। हामीले चाहिँ विचार गरेर अनि सोसियल मिडिया चलाउनुपर्छ। अरूभन्दा पनि धेरैभन्दा धेरै हामीलाई फाइदा गर्ने कुरामा हामीले मन लगाउनु चाहिँ असल कुरा हो हैन। अनि हामीले यदि कुनै कुरामा फाइदाजनक कुरामा मन लगायौँ भने परिवारमा शान्ति हुन्छ। हाम्रो दिमाग एक प्रकारले बिजी हुँदाखेरि हैन हामीलाई पनि सकारात्मक प्रभाव पर्छ। अनि यसै कारणले गर्दाखेरि म तपाईहरु सम्पूर्ण गृहिणीलाई पनि म यो उत्साह दिन चाहन्छु कि केही न केही फाइदाका कुराहरू गरेर घरमा बस्नुहोस्, त्यतिकै नबस्नुहोस् हैन। अनि कहाँ धेरै समयहरू छ, फुर्सदको समय छ भने अनि त्यो फुर्सदको समयलाई चाहिँ अनि व्यर्थका कुराहरूमा लगाइराख्नु भएको छ भने चाहिँ अबदेखि अनि फर्कनुहोस् है, अनि केही न केही कुरामा सिप लाग्नुहोस्। अनि अहिले चाहिँ यो मोजामा चाहिँ अब अहिले कुर्कुच्चाको भाग मैले बनाइरहेको छु। अनि हामीसँग 25वटा घरहरू थिए, मैले अहिले 12वटा घर टिपेर अनि त्यसलाई अब म 4 लाइन म माथि बढाउँछु। तपाईले आफ्नो कुर्कुच्चाको साइज अनुसार बढाउन सक्नुहुन्छ है। कसैको ठुलो कुर्कुच्चा। मेरो ब्याट्री लो भएको कारणले गर्दाखेरि भिडियो स्टप गर्नुपर्ने भयो। मैले के भन्दै थिएँ, कुर्कुच्चा अनुसार तपाईले त्यो बढाउन सक्नुहुन्छ है। कसैको ठुलो छ भने त्यो अनुसार 5वटा अनि 6सम्म जतिसम्म पुर्याउन सक्नुहुन्छ। अनि सानो छ भने चाहिँ 4 हैन सम्म तपाईले गर्न सक्नुहुन्छ। मैले चाहिँ यो मिडियम गरिरहेको छु, यस कारणले गर्दा 4सम्म मैले 4 लाइन बढाएको छु। अनि तपाईँले देखिहाल्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ 4 घरहरू मैले बनाएको छु, बढाएको छु 4 घर। अब यस पछाडि यो 4 घर सिद्धिएपछि सिद्धिन आँटेको छ 4 घर। अनि अहिले लगभग 4 घर सिद्धिएको छ है, 1 2 3 4। अब यसलाई हो त्यसै गरेर तपाईहरुले पल्लो छेउमा टिप्नुहोस्, बन्द गर्नुहोस्, स्टिच गर्नुहोस्। अनि अब यहाँनिर जोड्नुहोस् है त यसलाई। अब त्यसमा जोड्नुहोस्। मैले जहाँनिर साइन गरेको छु यसमा यसलाई यसरी स्टिच गर्नुहोस्। अनि यति गरिसकेपछि पल्लो र ओल्लो एकैचोटि टिप्नुहोस् अनि त्यसरी स्टिच गर्दै लानुहोस्। अनि यहाँ चाहिँ टोटली 12वटा भएको कारणले गर्दाखेरि 6वटा स्टिच हामीले टिप्नुपर्छ। 3वटा भयो, 4 भयो, 5 भयो अनि 6। अब यसमा फेरि हामी माथि जानुपर्ने हुन्छ अनि फेरि त्यसरी नै स्टिच गर्दै जानुहोस्। यसरी फेरि अब माथि जानुपर्ने हुन्छ।
यो चाहिँ उल्टो बुट्टा भइरहेछ अहिले। हामी सुल्टो चाहिँ भित्रपट्टि छ, भरे सिद्धिएपछि हामीले यसलाई सुल्टाएर हेर्नुपर्ने हुन्छ। अब तपाईहरुले यो सिद्धिएको छ। अब हामीले फेरि पनि माथि खुट्टाको भाग हामीले बनाउनु पर्ने हुन्छ। तपाईले यहाँदेखि 25वटा घरहरू टिप्नुपर्ने हुन्छ है। हामीसँग उता 13 छ अनि यता 12 छ हैन। अनि यता 12बाट 12वटा टिप्नुपर्छ, यतापट्टि 6 उतापट्टि छ, अनि परको 13वटा टिपेर हामीले 25वटा घरहरू टिप्नुपर्छ। अनि आफूलाई कतिको लामो मनपर्छ हैन, माथि घुँडासम्म लाउने हो कि हामी हाफ मात्र बनाउने हो कि कतिसम्म बनाउने हो, त्यो अनुसार हामीले बढाउँदै लानुपर्छ है त। अनि मैले चाहिँ यहाँ अलिक लामो नै बनाएको छु, धेरै लामो पनि होइन धेरै छोटो पनि होइन, तर ठिक्कको बनाएको छु है त। हेर्दै जानुहोस् है त।
लगभग मैले अब सिद्ध्याएको छु। मैले चाहिँ यतिको लामो बनाएको छु। अब हामीले अन्तिम बुट्टा हामीले निकाल्नुपर्छ। अनि चाहिँ त्यति राम्रो देखिएको छैन। हामीले बाहिरबाट एउटा
माइन्डमा क्या त्यो तरिकाले छ नि त।
टिप्नुपर्छ र भित्रबाट हामीले एउटा टिप्नुपर्छ है त बुट्टा निकाल्नको लागि।
मेरो नै पहिला त्यस्तै हुन्छ क्या मन पहिला आफूले तान बुन्दाखेरि पनि।
हेर्दै जानुहोस्, अहिले राम्रो देखिएको छैन, अलिक भरे भरे राम्रो देखिएको छ।
हो, मेरो राम्रो थिएन तर
मैले एकदमै अप्ठ्यारो तरिकाले भिडियोहरू बनाइराखेको छु तपाईँहरूको लागि भनेर। अनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
दिमागमा त्यो आउँदैछ।
धन्यवाद छ। अनि यो रेड अनि एउटा ब्लू, यो दुइटै मोजाहरू एउटै बुट्टाका हुन्, एउटै खालको अनि एउटै खालको एउटै साइजको हुन्। अनि तपाईँहरूले पनि यस्तो बनाएर लाउन सक्नुहुन्छ।
कतिले
त्यो कहिले पुग्छ त्यो चुराको पातो?
हुन्छ, धन्यवाद। अब हामी अर्को भिडियोमा भेटौँला।
कति वर्ष?
मैले यो पहिलोचोटि आफ्नो भोइस रेकर्ड गर्ने कोसिस गरिरहेको छु।
30 सालमा पुग्छ होला।
मलाई सपोर्ट गरिदिनु होला। अनि भन्न बोल्न नजानेको खण्डमा तपाईँहरूले मलाई माइन्ड नगरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनुहोस्।
हजुर, 2 वर्ष छ।
हुन्छ, धन्यवाद। Bye bye, see you.